भदौ 23 को जेनजी आन्दोलनमा चलेको प्रत्येक गोलीको हिसाब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले दिनुपर्छ भनेर हामी सबैले भन्दै आयौँ। यही आन्दोलनको जाँचबुझ गर्न अन्तरिम सरकारले बनाएको गौरी बहादुर कार्कीको आयोगको प्रतिवेदनले पनि ओली र लेखक दुवैजनालाई फौजदारी मुद्दा चलाउनुपर्छ भनेर सिफारिस गर्यो। जेनजीहरू मारेको त्यही आक्रोशमा रासोपाले सजिलै चुनावमा बहुमत ल्यायो अनि बालेन प्रधानमन्त्री बने। तर उही बालेन सरकारले ओली र लेखकलाई हाजिरी जवानीमा छाडेको आज 33 दिन बितिसक्दासम्म पनि हालसम्म ओली र लेखक विरुद्ध अदालतमा मुद्दा दर्ता गराउनसम्म सकेको छैन। 33 दिन अगाडि रिहाई भएसँगै केपी शर्मा ओलीले टिचिङ अस्पतालको बेडबाट एउटा स्ट्याटस लेखेका थिए। स्ट्याटसको पहिलो लाइनमा नै उनले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः आफू रिहा भएको दावी गरेका थिए। ऊ बेला ओलीको यो दावी धेरैलाई विश्वास लागेको थिएन, हामीलाई पनि लागेको थिएन। हामीले त एउटा भिडियो नै बनाएर ओलीले गरेको यो दावी झुटो हो, किनकि मुद्दा टुङ्गिएको छैन, यो त सुरुवात मात्रै हो भनेर भनेका थियौँ। तर आज 33औं दिन बितिसक्दासम्म पनि सरकारले अदालतमा मुद्दा दर्ता समेत गर्न नसकेको देख्दा कतै ओलीको दावी अर्थात् 13 दिनसम्म हिरासतमा राख्दै गर्दा र कार्की आयोगले 6 महिना लगाएर प्रतिवेदन बनाउँदै गर्दा साँच्चै ओली र लेखक विरुद्ध कुनै प्रमाण नभेटेकै हो त भन्ने शङ्कामा थप बल पुर्याइदिएको छ। अब फेरि कतिजना रासोपा समर्थकहरूले भन्ला ओली र लेखक त सर्वोच्च अदालतको आदेशले छुटेको हो, अनि कसरी मुद्दा दर्ता गर्ने? अह, वास्तविकता यस्तो होइन। सर्वोच्च अदालतले ओली र लेखकलाई तत्कालको लागि थुना बाहिर राखेर अनुसन्धान गर मात्रै भनेको हो, अर्थात् ओली र लेखक विरुद्ध मुद्दा दर्ता नगर भनेर सर्वोच्चले आदेश दिएको हुँदै होइन। जसरी सहकारी ठगीको केसमा रवि लामिछाने अहिले हिरासत बाहिर छन्, तर पनि उनी विरुद्ध विभिन्न अदालतहरूमा मुद्दा चलिरहेको नै छ। त्यसरी नै ओली र लेखकको हकमा पनि उनीहरू थुना बाहिर भए पनि सरकारले मुद्दा अदालतमा दर्ता गराउन मजाले सक्छ र गराउनै पर्छ। भोलि अदालतमा पुगेपछि प्रमाण र आधारको हिसाबले उनीहरूलाई सजाय होला या उन्मुक्ति पाउला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले त सरकारले अदालतमा मुद्दा नै दर्ता गरेको छैन। अब हाम्रो प्रश्न बालेन सरकारलाई, ओली र लेखक विरुद्ध मुद्दा दर्ता गर्न के कुराले रोक्यो? किनकि कार्की आयोगले 6-6 महिना लगाएर देशको 54वटा भन्दा बढी जिल्लामा पुगेर फोटो भिडियो सबै सङ्कलन गरेर जेनजी, प्रहरी, ओली, लेखक सबैको बयान लिएर प्रतिवेदनको मुठो बुझाइसकेको छ। त्यही प्रतिवेदन कार्यान्वयनमा लगेको भन्दै सरकार बनेको भोलिपल्टै दुवैजनालाई पक्राउ गर्ने अनि आज महिनौ बितिसक्दासम्म पनि मुद्दा दर्ता शुद्ध गर्न नसक्ने भनेपछि हामीले यसबाट के बुझ्ने? यदि कार्की आयोगको प्रतिवेदनमा ओली र लेखक विरुद्ध प्रमाण नभएको भए त्यही प्रतिवेदनलाई हवाला दिएर किन पक्राउ गरेको? अनि यदि कार्की आयोगको प्रतिवेदनमा ओली र लेखक विरुद्ध फौजदारी मुद्दा चलाउन पर्याप्त प्रमाण भएको भए उनीहरू छुटेको 33 दिन पुगिसक्दासम्म पनि मुद्दा दर्ता किन नगरेको? के भदौ 23 गते राज्यको गोलीबाट शहीद भएका जेनजीहरूले न्याय पाउनु पर्दैन? स्कुल ड्रेसमा आएका बच्चाहरूमाथि भएको त्यो दमनले सजाय पाउनु पर्दैन? कि रासोपाले बहुमत ल्यायो अनि बालेन प्रधानमन्त्री बनेपछि पुग्यो? अनि हिजो फेसबुक स्ट्याटसबाट ओलीलाई हत्यारा घोषणा गर्ने बालेन अहिले आफै गृहमन्त्री र आफै प्रधानमन्त्री भएको बेला खै त ओली विरुद्ध मुद्दा दर्ता गरेको, खै त जेनजीको हत्यारा भनेर ढोल पिटेकाहरूलाई सजाय दिलाएको? अब फेरि कतिजनाले कमेन्ट गर्छन् के को हतार गरेको, सरकार बनेको भर्खर त 40-45 दिन हुँदैछ, काम गर्न दे पत्रकार। यस्तो कमेन्ट गर्ने ज्ञानीहरूले एउटा कुरा बुझ्नुपर्छ कि सरकार बनेको 40-45 दिन मात्रै भयो भन्ने बहाना तब बनाउन मिल्थ्यो यदि यो केसमा अनुसन्धानै सुरु नभइदिएको भए। तर यहाँ त सरकार बनेको भोलिपल्टै देशका पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेर 13-13 दिन हिरासतमा राखिएको छ। यति ठुलो कदम चाल्ने सरकारसँग अदालतमा मुद्दा दर्ता गर्न पुग्ने आधार र प्रमाण त तयारी हुनुपर्थ्यो नि पहिले नै, होइन र? कि पक्राउ गर्दा जेनजीहरूलाई न्याय भन्ने नारा चाहिने तर अदालतमा प्रमाण पेश गर्दा चाहिँ चुप लागेर बस्नुपर्ने? यदि प्रमाण थिएन भने किन पक्राउ गरेको? यदि प्रमाण थियो भने आजसम्म अदालतमा मुद्दा किन दर्ता नगरेको? न्याय भनेको फेसबुकको स्ट्याटस, भाषण र चुनावी नाराले मात्रै हुँदैन। न्याय त तब मिल्छ जब अदालतमा मुद्दा दर्ता गरेर प्रमाण पेश गरेर दोषीलाई कानुनी सजाय हुन्छ। नत्र हिजो हत्यारा भनेर कराउनेहरू आज सत्तामा पुगेपछि किन चुप छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक हो कि होइन त? त्यसैले हाम्रो माग भनेको सरकारले चाँडोभन्दा चाँडो जेनजी आन्दोलनको मुद्दा अर्थात् ओली र लेखक विरुद्धको मुद्दा अदालतमा दर्ता गराएर ठोस प्रमाणहरू पेश गरेर दोषीलाई सजाय दिलाउनु पर्यो अनि शहीद जेनजी र उनीहरूको परिवारले न्याय पाउनु पर्यो। बस कुरो यति हो। अब यति भन्दै गर्दा कतिजनालाई मलाई गाली गर्न मन लागिरहेको होला, मजाले गर्नु स्वागत छ, किनकि तपाईँहरूको नजरमा हिजो सडकमा गोली खाने जेनजीहरू महान थिए, आज आतंककारी र बेरोजगारी भयो होला, तर हाम्रो नजरमा त उनीहरू हिजो पनि देशको लागि बोल्ने जेनजीहरू थिए, आज पनि देशको लागि बोल्ने जेनजीहरू छन्। त्यसैले सत्य बोलेर अन्धभक्तको गाली खानु हामीलाई कुनै ठुलो कुरा होइन, किनकि कार्यकर्ता नै कार्यकर्ताले भरिएको देशमा म साँचो नागरिकको भिड खोजिरहेछु।